पार्टी एकीकरणताका भएका सहमतिप्रति आफू प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको दावी। आलोपालो सरकार चलाउने नेकपा अध्यक्ष दाहालको भनाइप्रति ओलीको टिप्पणी छ, यो त नेपाली चरित्र नै हो। नयाँ दिल्लीमा रहेका प्रधानमन्त्री ओली र भारतका समकक्षी मोदीबीच भेटवार्ता जारी। नेपाली प्रतिनिधिमण्डल आजै काठमाडौँ फर्कने। धूमपान गर्ने बानीमा सुधार आए पनि जोखिम बढ्दो। विश्वका अन्य मुलुकको तुलनामा नेपालमा धूमपान गर्ने महिलाको संख्या उच्च। मेक्सिकोबाट आयात हुने सबै सामग्रीमा 5% कर वृद्धि गर्ने अमेरिकाको निर्णय। र विश्वकप क्रिकेटमा आज पाकिस्तान र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले निकट भविष्यमा नै सरकार परिवर्तनको संकेत गर्नुभएको छ। भारतको नयाँ दिल्लीमा रहेका प्रधानमन्त्री ओलीले विगतका सहमतिबाट आफू पछि नहटेको बताउनुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले एक वर्षअघि एकीकरणका क्रममा भएको आलोपालो सरकार चलाउने सहमतिको प्रसङ्ग उठाएपछि प्रधानमन्त्री ओलीले सहमतिबाट पछि नहट्ने बताउनु भएको हो। अध्यक्ष दाहालले सहमतिबाट दायाँ बायाँ गरे कोही नटिक्ने चेतावनी दिँदै समय आएपछि प्रधानमन्त्री ओलीले सत्ता हस्तान्तरण गर्ने र आफू लिन अप्ठ्यारो मान्न नहुने बताउनु भएको थियो। नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आज बिहान सहकर्मी सुरेश राज नेउपानेसँगको कुराकानीमा प्रधानमन्त्री ओलीले अध्यक्ष दाहालको सो टिप्पणीलाई नेपाली चरित्रको संज्ञा दिनुभएको छ। सरकार र मन्त्री परिषद परिवर्तनको कुरा नौलो नभएको उल्लेख गर्दै उहाँले सरकारी परिवर्तनको लागि समय छोटो रहेको बताउनुभयो। सम्झौता अनुसार तपाईँको कार्यकाल अब त एक वर्ष मात्र बाँकी छ नि भन्ने कान्तिपुरको प्रश्नमा प्रधानमन्त्री ओलीले हाँसेर जवाफ दिनुभयो, होइन, अब 4-5 दिन मात्र बाँकी छ। गत वर्षको जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच एकीकरण हुँदा दुवै अध्यक्षले आलोपालो सरकार चलाउने सहमति भएको चर्चा बाहिर आएको थियो। यद्यपि संवैधानिक व्यवस्था अनुसार स्वेच्छा बाहेक 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजान नपाउने व्यवस्था छ।
भारतमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच अहिले भेटवार्ता भइरहेको छ। हैदराबाद हाउसमा जारी भेट मुद्दा विशेषमा भन्दा द्विपक्षीय हित तथा सम्बन्ध विस्तारमा केन्द्रित रहेको छ। प्रधानमन्त्री ओलीले दिल्ली भ्रमण प्रधानमन्त्री मोदीलाई बधाई दिने उद्देश्यका साथ भएकाले द्विपक्षीय मुद्दाका विषयमा कुराकानी नहुने बताउनुभयो। भेटमा नवनिर्वाचित प्रधानमन्त्री मोदीलाई औपचारिक बधाई दिने तथा नेपाल भ्रमणको औपचारिक निम्तो दिइने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। सार्क, बिमस्टेक लगायत क्षेत्रीय संगठन आबद्ध मुलुकका प्रमुखलाई बोलाएर मोदीले छिमेकीसँगको सहकार्यलाई प्रमुख प्राथमिकता दिएको स्पष्ट भएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओली दोस्रो कार्यकालका लागि निर्वाचित भएका मोदीको शपथ कार्यक्रममा सहभागी हुन हिजो अपराह्न नयाँ दिल्ली पुग्नु भएको थियो। प्रधानमन्त्री मोदीको शपथ भने हिजो साँझ नै सम्पन्न भएको छ। प्रधानमन्त्री ओलीले हिजो साँझ नै राष्ट्रपति रामनाथ कोविन्दसँग संक्षिप्त भेट गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले भेटमा राष्ट्रपति कोविन्दलाई नेपाल भ्रमणको निम्ता दिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बिहान दिल्ली स्थित नेपाली दूतावासको अवलोकन समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधिमण्डल आजै साँझ काठमाडौँ फर्कनेछ।
धूमपान गर्ने व्यक्ति कुनै न कुनै रूपमा फोक्सोको समस्याबाट ग्रसित हुने गरेको चिकित्सकले बताएका छन्। लामो समय धूमपान गर्नाले फोक्सोका साथै मुटु, दम, मुख सम्बन्धी विभिन्न समस्या हुने गरेको उनीहरूको भनाइ छ। पछिल्लो समय सरकारले सुर्तीजन्य पदार्थमा कर बढाए पनि उपयोग गर्नेको संख्या भने घट्न सकेको छैन। युवामा सुर्तीजन्य पदार्थको लत बढ्दै गएको छ। पुरुषको तुलनामा नेपालमा महिलाले धूमपान बढी गर्ने गरेको सरकारी तथ्याङ्क छ। आज मे 31 विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर विश्व धूमपान दिवस मनाइँदैछ। सुर्ती र फोक्सोको स्वास्थ्य भन्ने नाराका साथ नेपालमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। यसैबीच हामीले ललितपुर स्थित अल्का अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर पुष्पा मल्ललाई धूमपानले कस्तो असर गर्छ भनेर सोधेका छौँ।
धुम्रपानले चाहिँ फोक्सोमा असर पार्छ, फोक्सो बाहेक अरू अङ्गहरूमा पनि असर पार्न सक्छ, जस्तो मुटुमा असर पार्छ, अब मुखहरू यो जुन ओरल क्याभिटीहरूमा पनि असर पार्न सक्छ। अनि एउटा त हामी सिओपिडी भन्छौँ, chronic obstructive lung diseases, main कारण चाहिँ नि धुम्रपानबाट नै हुन्छ यो।
मान्छेहरू। अनि अर्को चाहिँ नि क्यान्सर, त्यसपछि अनि बढ्दै गएपछि lung cancer. Lung cancer is quite common. धुम्रपान गर्ने मान्छेहरूमा यो लङ क्यान्सरहरू धेरै नै पाइन्छ।
अब यसले चाहिँ सिधै फोक्सोमा गएर असर गर्छ भनेर भनिसक्नु भएको छ। धुमपानबाट फोक्सोलाई असर गरिसक्यो अथवा प्रभाव पारिसक्यो भने यसको रोकथाम छ कि के छ?
त्यो भइसकेपछि जो भइसक्यो त्यसले हामी के पनि गर्न सक्दैनौँ। हामी फर्दर ड्यामेज हुनबाट प्रिभेन्सन मात्रै गर्ने हो। सबभन्दा बेस्ट त गर्दै नगर्ने, अहिले चाहिँ धुम्रपानै नगर्ने, त्यो त बेस्ट हो। यदि गरिसके पनि जति सक्यो त्यति चाँडै छोड्न कोसिस गर्ने, छोडेपछि अलिकता इम्प्रुभमेन्ट हुँदै जान्छ बिस्तारै, भनौँ न यो सबै क्यान्सरहरू हुने सम्भावना कम हुँदै जान्छ। जति छिटो धुम्रपान बन्द गर्यो त्यति राम्रो हुन्छ।
विश्व धुमपान रहित दिवस मनाइरहँदाखेरि के भन्न चाहनुहुन्छ यहाँ?
त्यसले खाएर केही फाइदा गर्दैन, एउटा त पैसाको नाश, एउटा हाम्रो स्वास्थ्यलाई धेरै हानि पुर्याउँछ। त्यसैले यो खाएर केही फाइदा छैन, त्यसमा छोड्नु नै राम्रो हो।
पुष्पलाल मध्यपहाडी राजमार्ग र हुलाकी राजमार्गका रुग्ण पुलहरूको सम्बन्धमा प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले चासो देखाएको छ। पुष्पलाल राजमार्ग र हुलाकी राजमार्गका रुग्ण पुलहरूको निर्माण आयोजनाको प्रगति लगायत सम्बन्धमा छलफलका लागि समितिले बैठक बोलाएको छ। सिंहदरबार स्थित समितिको सभा हलमा जारी बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सचिव, सडक विभागका प्रमुख तथा आयोजना प्रमुखलाई बोलाइएको छ। बैठकमा सार्वजनिक खरिद नियमावलीमा भएको संशोधनका सम्बन्धमा समेत छलफल भइरहेको समिति सचिवालयले जनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल आज पनि जारी छ। सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको जारी बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पदाधिकारी लगायतलाई बोलाइएको छ।
पूर्वमा बनेको न्यून चापीय रेखा र स्थानीय वायुको प्रभावले भोलिसम्म काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साँझ पख पूर्वी र मध्य तथा पश्चिमी पहाडी भेगका केही स्थानहरूमा मेघगर्जनसहित हावाहुरी र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हिजोदेखि पूर्वी क्षेत्रमा बनेको कमजोर न्यून चापीय रेखा र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले बदलीसँगै हल्का तथा मध्यम खालको वर्षा हुने महाशाखाका मौसमविद विभूति पोखरेलले बताउनुभयो। सो प्रणालीको प्रभाव भोलिसम्म रहने सम्भावना रहेको उहाँले बताउनुभयो। राति मुलुकको पूर्वी तथा मध्य र पश्चिमी पहाडी क्षेत्रमा सामान्य बदली रही बाँकी भागमा मौसम केही सफा भए पनि पूर्वी भागका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि देशको पूर्वी तथा मध्य भागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै पश्चिमी पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश 1 सरकारले आगामी बुधबार आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएको छ। प्रदेश 1 को अस्थायी मुकाम विराटनगरमा बस्ने प्रदेशसभा बैठकमा सरकारका तर्फबाट नीति कार्यक्रम पेश गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत बहादुर कार्कीले बताउनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशको प्रथम आवधिक योजना 2076 र 2081 को अवधारणा पत्रका आधारमा तयार पारिएको उहाँले जानकारी दिनुभयो। नीति तथा कार्यक्रम अघि प्रदेश सरकारले प्रथम आवधिक योजनाको आधारपत्रलाई स्वीकृत गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकतामा दिइने प्रदेश सरकारको तयारी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले मेक्सिकोबाट आयात हुने सबै सामग्रीमा 5% कर वृद्धि गर्ने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत मेक्सिकोबाट आयात गर्ने सबै सामग्रीमा कर वृद्धि गरिने बताउनु भएको हो। यो निर्णय आगामी जुन 10बाट लागू हुने र हरेक महिना 5%का दरले वृद्धि गरिनेछ। साथै अक्टोबर 1देखि 25सम्म पुर्याइनेछ। 25% सम्म पुर्याइनेछ। अवैध आप्रवासीको समस्या समाधान नहुँदासम्म कर वृद्धि निरन्तर बढ्ने राष्ट्रपति ट्रम्पको भनाइ छ। मेक्सिकोले वर्षौंदेखि अमेरिकासँग राम्रो व्यवहार नगरेकाले अब भने स्वायत्त सरकारको अधिकारबारे चिनारी दिने पालो राष्ट्रपति ट्रम्पले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। तेस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दुई खेल भइरहेका छन्। आज समूह बीमा रहेका कर्णाली प्रदेश र प्रदेश 1 तथा समूह एमा रहेका एपीएफ र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको हो। मूलपानी क्रिकेट मैदानमा बिहान 9 बजेका लागि तय भएको खेल ओसिला पिचका कारण केही ढिला सुरु भएको छ। खेल 43 ओभरमा छुट्याइएको छ। खेलमा पहिले ब्याटिङ थालेको गण्डकीले सामान्य प्रदर्शन गरेको छ। विभागीय टोली एपीएफ तेस्रो जितसँगै सेमिफाइनल पुग्ने योजनामा रहेको छ। पहिलो खेल गुमाएको गण्डकी प्रदेश दोस्रो खेलमा अङ्क जोड्ने लक्ष्यमा रहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा समूह बीमा रहेका प्रदेश 1 र कर्णाली प्रदेश बीचको खेल पनि अहिले जारी छ। खेलमा टस जितेको कर्णालीले फिल्डिङ रोजेपछि प्रदेश 1ले अहिले ब्याटिङ गरिरहेको छ। उसले मध्यम ब्याटिङ गरिरहेको छ। समूहको अन्तिम खेल खेल्न लागेको कर्णाली सिजनको सुखद अन्त्य गर्ने दावमा छ। सुरुवाती दुवै खेल गुमाएको प्रदेश 1लाई पनि तालिकामा अङ्क जोड्न आज मौका जुरेको छ। यसअघि हिजो वर्षाले अवरुद्ध भएको खेलमा सुदूरपश्चिम र प्रदेश 5ले अङ्क बाँडेका थिए।
इङ्ल्यान्डमा जारी आइसिसी विश्वकप क्रिकेटको दोस्रो खेलमा आज पाकिस्तान र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ। नोटिङघम स्थित ट्रेन्ट ब्रिज स्टेडियममा नेपाली समयअनुसार दिउँसो 3:15 बजे दुई राष्ट्रबीचको प्रतिस्पर्धा सुरु हुनेछ। दुई पटकको उपाधि विजेता वेस्ट इन्डिज तेस्रो उपाधि जित्ने लक्ष्यमा इङ्ल्यान्ड पुगेको छ। 1992को विश्वकप ट्रफी उचालेको पाकिस्तान पनि वेस्ट इन्डिजसँगको उपाधि बराबरी गर्ने लक्ष्यमा छ। त्यसका लागि वेस्ट इन्डिजलाई शिकार बनाउँदै यात्राको थालनी गर्ने उसको योजना छ। एक दिवसीय क्रिकेटमा पाकिस्तानले सबैभन्दा बढी खेल वेस्ट इन्डिजसँग खेलेको छ। तथापि नतिजामा भने क्यारेबियन टोली हाबी हुँदै आएको छ। 133 एक दिवसीय भेटमा 70 खेल वेस्ट इन्डिजले जित्दा 60 खेलमा पाकिस्तान विजयी भएको छ। 3 खेल भने बिना नतिजा सकिएको छ। विस्फोटक ब्याट्सम्यानको साथ पाएको क्यारेबियन टोलीमा कीर्तिमानी ब्याट्सम्यान क्रिस गेलसँगै Shai Hope, Evin Lewis, Shimron Hetmyer, Carlos Brathwaite जस्ता ऊर्जाशील खेलाडी रहेका छन्।
शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। स्विस हेनरी लासोनेनलाई सोझो सेटले हराउँदै जोकोभिचले तेस्रो चरणको यात्रा तय गरेका हुन्। पहिलो सेटमा 6-1 को जित निकालेका उनले त्यसपछिका सेटमा 6-4 र 6-3 को जित हात पारे। चौथो वरीयताका अस्ट्रियन डोमिनिक थिमले काजाकिस्तानका अलेक्जेन्डर बुबलिकलाई 3-1 को सेटले हराए। पाँचौं वरीयताका जर्मनका अलेक्जेन्डर भेरवेभले स्विडेनका मिकेल मेरलाई सोझो सेटमा हराउँदै तेस्रो चरणमा प्रवेश गरेका छन्। अन्य खेलहरूमा जित निकाल्दै अर्जेन्टिनी हुआ मार्टिन डेल पोत्रो, फ्रान्सेली गेइस मोफिल्स, स्पेनी रोबर्टो बाउटिस्टा, रसियन कारेन खाचानोभ र इटालियन फाबियो फोग्निनीले पनि तेस्रो चरणमा स्थान सुरक्षित गरेका छन्। महिला एकलतर्फको खेलमा जित हासिल गर्दै Naomi Osaka, Simona Halep, Serena Williams र सोफिया किनिनले पनि तेस्रो चरणको यात्रा तय गरेका छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।